उमा महेश्वरको मन्दिरको यो दृश्य हो र यो हाइटमा छ।
12 वर्ष लडाइँ गरेर पनि जित्न नसकेपछि अब यो आइमाई त एकदम चलाक।
डेटिङ धेरै आउनु हुँदो रहेछ। अब दर्शन गर्ने पनि आउनुहुन्छ, नआउने कुरा होइन, तर उमा महेश्वर भन्ने साथै एकदम जोडीको प्रतीक नै मानिँदो रहेछ। विदेशी पर्यटकहरू आउनुहुन्छ, भ्रमण गर्नुहुन्छ एकदम। नमस्कार, राजधानी नेपालमा तपाईँहरूलाई स्वागत छ। म कुशल गाउँले। आज म किर्तिपुरको हाइटमा रहेको उमा महेश्वर भन्ने मन्दिर आएको छु र यो मन्दिर आउँदा चाहिँ एकदम मलाई चाहिँ एकदम भित्रैबाट राम्रो फिलिङ्स आउँछ अनि यहाँ आइसके पछाडि एकदम आनन्द पनि आउँछ। यो धेरै पुरानो मन्दिर हो र यहाँ कति पुरानो भन्ने कुरा त हामीलाई जानकारी छैन र पनि 100 वर्षको बुवाले मलाई थाहा छैन भनिसकेपछि धेरै पुरानो हो र राजा महाराजाहरूले निगरानी गर्ने ठाउँ। यहाँबाट काठमाडौँहरू, भक्तपुर सबै देखिन्छ। त्यो कारणले गर्दाखेरि यहाँबाट अग्लो ठाउँबाट निगरानी गर्नुहुन्थ्यो होला त्यति बेला मानौँ। र पनि यो मन्दिरमा आइसक्दाखेरि मलाई एकदम पुरानो उमा महेश्वर भने पछाडि शिवजी र पार्वतीको पूजा हुन्छ। अनि यहाँनिर लेख्न चाहिँ लेखिएको छ, अब के के नेवारी भाषामा लेखेको छ, अब हामीले त बुझेनौँ। र पनि के छ यो मन्दिरको विशेषता, कस्तो छ मन्दिर, मन्दिरबाट कस्तो कस्तो दृश्य देखिन्छ भन्ने कुराहरू हामी तपाईँहरूलाई यो भिडियोमा देखाउनेछौँ। यो भिडियोलाई पुरा हेर्नुहोला। हामी अहिले उमा महेश्वर मन्दिरमा आइपुगेका छौँ। किर्तिपुरमा रहेको यो उमा महेश्वर हाइटमा छ। किर्तिपुरको हाइटमा रहेको यो मन्दिर धेरै पुरानो नै हुनुपर्छ, तर यहाँका स्थानीयवासीलाई कतिलाई त थाहा छैन भन्नुहुन्छ र थाहा पाउने मान्छे कोही हुनुभयो भने हामी तपाईँहरूलाई देखाउनेछौँ यो मन्दिरको इतिहास के छ भनेर। र अहिले हामी किर्तिपुरको उमा महेश्वर मन्दिर हाइटमा रहेको मन्दिरमा आइपुगेका छौँ। यही मन्दिर तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ आइसके पछाडि एक खालको आनन्द फिल हुँदो रहेछ। म केही समय अगाडि आइपुगेको थिएँ, त्यतिखेर पनि म लगभग 2-3 घन्टा बिताएर गएको छु यो मन्दिरको पेटीमा। एकदम आनन्द खालको शीतल खालको भाइब आउने रहेछ। र अहिले हामी उमा महेश्वर मन्दिरमा छौँ। हामी यहाँनिर एकदम धेरै अगाडि पनि आएको थिएँ म यहाँनिर घुम्नलाई, एकदम आनन्द आएको कारणले आज पनि तपाईँहरूलाई देखाउन आएको छु। यो किर्तिपुरको हाइटमा छ, किर्तिपुर देख्न सक्नुहुन्छ र यो चाहिँ एकदम हाइटमा छ अनि एकदम आनन्द।
र यो हाम्रो ब्लगर कुशल चम्लागाई पनि हामीले यहाँ मन्दिरमा ब्लगिङ गरेको देखेका छौँ।
यहाँनिर बस्दाखेरि मैले धेरै आनन्दको फिल प्राप्त गरेको थिएँ र यहाँ धेरै नै आनन्द थियो।
उहाँ हेर्नुहोस् त, टक्क बोल्दै गरेका छन् हाम्रो कुशल गाउँले। उहाँको च्यानल राजधानी नेपाल, राजधानी नेपाल होइन।
अनि आज पनि आइयो। आज चाहिँ म भिडियो बनाउने उद्देश्यले नै आएको भन्नुपर्छ। र यहाँ भिजिटरहरू पनि आउनुहुन्छ, कुन देशबाट आउनुभएको त्यो थाहा छैन, अब इन्टरभ्यू लिनलाई भाषा जानिँदैन, त्यो कारणले गर्दाखेरि एकदम आनन्दै फिल भएको छ। घाम ताप्न मजा आउँछ यहाँनिर आउँदाखेरि, डेटिङ धेरै आउनु हुँदो रहेछ। अब दर्शन गर्ने पनि आउनुहुन्छ, नआउने कुरा होइन, तर उमा महेश्वर भन्ने साथै एकदम जोडीको प्रतीक नै मानिँदो रहेछ। धेरैजना अब डेटिङ त किन देखाउनु, र पनि एकदम आनन्द। एकजना दाइसँग आएको छु म पनि आज यहाँको भिडियो बनाउनु पऱ्यो भनेर। यहाँको उमा महेश्वरको किंवदन्ती के छ भन्ने कुरा त मलाई थाहा छैन, तर पनि अब जान्न खोज्दाखेरि यहाँका एकजना बुवालाई भन्न खोज्यौँ, 100 वर्ष पुग्न आँट्यो भन्नुभयो, तर उहाँले यहाँको बारेमा बताउनु पुरानो कुरा नगरौँ भन्नुभयो अनि हामीले चासै दिएनौँ त्यो विषयमा। तर यहाँको ठाउँको बारेमा जानकारी दिँदाखेरि फाइदा चाहिँ यही ठाउँलाई हुन्छ, सबैलाई थाहा हुन्छ, धेरैजना भिजिटरहरू आउनुहुन्छ। घाम तापेर अब उमा महेश्वरको मन्दिरतिर हेरेर आनन्द यसरी बस्दाखेरि झन् मजा आउँछ। अब त्यहाँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ 2-3 जना बसिरहनु भएको छ। त्यहाँबाट चाहिँ काठमाडौँको समग्र भ्यू देख्न पाइन्छ, मलाई थाहा भएसम्म। म त्यहाँ पनि लग्ने छु, तपाईँहरूलाई देखाउने छु त्यहाँको बारेमा। विदेशी पर्यटकहरू आउनुहुन्छ, भ्रमण गर्नुहुन्छ, एकदम आनन्द। यहाँनिर एउटा भाइब छ, राम्रो खालको आनन्द आउने भाइब। त्यो कारणले गर्दाखेरि एकदम राम्रो छ। अग्लो ठाउँमा पनि भएर होला अलिक त, अब किर्तिपुरको अग्लो ठाउँ भने पछाडि उमा महेश्वरलाई जानिँदो रहेछ। यहाँ आइसके पछाडि देखिने दृश्यहरू भनेका यिनै हुन्। काठमाडौँको विभिन्न ठाउँ देख्न पाइन्छ। अनि त्यस पछाडि पर तपाईँहरूले धरहरा पनि देख्न सक्नुहुन्छ। क्यामेरामा मधुरो छ तर आँखाले प्रष्टै देखिन्छ। एकदम आनन्द खालको भ्यू हेर्न पनि पाइन्छ यहाँ आइसकेपछि। किर्तिपुरको उमा महेश्वर मन्दिरमा छौँ अहिले हामी। यहाँको बारेमा सबै कुरो त थाहा छैन, तर पनि हामी भिडियो बनाइरहेका छौँ। कस्तो छ ठाउँ तपाईँहरूलाई देखाइरहेका छौँ।
यहाँ घुम्दै गइसकेपछि मैले एकजना दाईलाई भेटेको छु। म दाईसँग एकछिन कुरा गर्छु। दाई नमस्कार, हजुर कुन ठाउँबाट हुनुहुन्छ?
नमस्ते। म कञ्चनपुरबाट।
कञ्चनपुरबाट हुनुहुन्छ।
हजुर।
अनि यहाँ चाहिँ यतै बस्नुहुन्छ?
हजुर, यहीँ।
अनि यहाँ नजिकै हुनुहुन्छ कि?
नजिकै हो यहाँनिर।
भनेपछि दिनमा कतिपल्ट आइपुग्नुहुन्छ यहाँनिर?
दिनमा 4-5 चोटि।
4-5 चोटि आइपुग्नुहुन्छ है। यहाँ आइसके पछाडि कस्तो लाग्छ त तपाईँलाई? अब यहाँको बारेमा भनिदिनु न त।
एकदम रमाइलो रमाइलो हुन्छ।
रमाइलो फिल हुन्छ है। धेरै आउनुहुन्छ यहाँ मान्छे घुम्नलाई कि?
धेरै आउँछ।
अघि विदेशी पनि देखाएको थियौँ।
विदेशीहरू त आइरहेको छन् तपाईँको। अहिले तपाईँले एउटा देख्नुभयो र साँझ बिहानतिर एकदम गाडी लिएर घुम्न आउँछ यता।
विदेशीहरू नै है।
धन्न।
नेपालबाट पनि विशेष गरी धेरैजना आउनुहुन्छ।
धेरैजना आउँछन् यता रमाइलोको लागि। खाना त्यो होटलमा खाएर खालि यहाँ यता रमाइलोको लागि।
यो भ्यू हेर्न पनि त वरिपरि काठमाडौँ देखिँदो रहेछ।
पुरा काठमाडौँको भ्यू देखिन्छ।
ए अनि भने पछाडि तपाईँ पनि दिनमा एक दुईपल्ट आउनुहुन्छ?
हजुर।
के गर्नुहुन्छ अहिले यता?
अहिले स्टडी हो।
ए स्टडी गर्दै हुन्छ। अनि उमा महेश्वर मन्दिरमा आइसके पछाडि एक खालको भाइब त पायौँ हामीले होइन, आनन्द हुँदो रहेछ, त्यही भएर सबैजना आउनुहुँदो रहेछ। तपाईँ दिनमा लगभग लगभग 2-3 पल्ट आउनुहुन्छ भन्नुभयो होइन?
दुई तिनचोटि त आइन्छ।
अनि यहाँ आइसके पछाडि समय बितेको पत्तो हुँदैन होला,
रमाइलो हुन्छ, के थाहै हुँदैन, समय गयो केही थाहा हुँदैन।
केही थाहा हुँदैन है? केही छैन, तपाईँले लागेको कुरा भनिदिनु भयो, धेरै धेरै धन्यवाद।
ल तपाईँलाई पनि।
हस्। उमा महेश्वरको मन्दिरको यो दृश्य हो र यो हाइटमा छ, किर्तिपुरको हाइटमा रहेको मन्दिर आज हामी तपाईँहरूलाई देखाउँदैछौँ। घरको भित्ताको यो चित्र चाहिँ मलाई एकदम क्याची लाग्यो, एकदम देख्न सक्नुहुन्छ लाखेको चित्र राखिएको छ र यहाँनिर विभिन्न पर्यटकहरू फ्रान्सबाट आउनुभएको रहेछ, उहाँहरू चाहिँ टक्कसँग यो मन्दिर घुम्नलाई।
के हो?
मेरो नाम चाहिँ जितबहादुर महर्जन।
जितबहादुरजी, यो मन्दिर चाहिँ आजभन्दा कति सय वर्ष अगाडि बनेको मन्दिर?
367 कति वर्ष भन्ने लेखेको थियो, अहिले त्यो पनि भग्नावेश भएर गइसक्यो।
ए, अब यो कुन राजाको पालामा, पृथ्वीनारायण शाहको पालामा हो कि?
त्यो चाहिँ अब त्यो मल्लकालीन पालाकै अब पहिला त कीर्तिलक्ष्मी भन्ने हुने थियो यहाँ कीर्तिपुरको इतिहास हिसाबले।
हजुर हजुर।
त्यो बेला नै अब बनाएर पहिले नै बनिसकेको हो यो।
यो किर्तिपुर दरबार पनि थियो, दरबारको अवस्था के छ अहिले?
दरबारको अवस्था त त्यो बेला अब शाहवंशीले त्यो बेला नै भटकार गयो, 12 वर्षको लडाइँ भनेर भन्थ्यो, सबैले सुने नि हो।
हजुर।
कीर्तिपुरको दरबार ऊ जित्नुलाई चाहिँ 12 वर्ष लडाइँ गर्नु, त्यो बेला उनीहरू 12 वर्ष लडाइँ गरेर यो शाहवंशीले चाहिँ हाम्रो मल्लकालीनको यहाँ जसै राजपरिवारको भग्नावेश गरेर सबै उनीहरूले नै त्यो बेला भड्का लगायो।
हजुर हजुर हजुर।
अब भड्का लगाएपछि बाँकी भएको जग्गा पनि आफ्नो आफ्नो नाममा जो शक्ति छ उसले आफ्नो आफ्नो नाममा के गरेर लिनु पऱ्यो, लिएर अहिले भग्नावेश गरेर घर बनाइरहेको छ होइन, घर भर्न लागेको छ अब यो त्यही हो।
ए, अब यो जस्तै कीर्ति लक्ष्मी मल्लको पालामा जुन यो 12 वर्ष लडाइँ युद्ध भएको भन्ने जुन चर्चा छ नि, कीर्ति लक्ष्मी मल्ल त महिला हुनुहुन्थ्यो होइन, अब कसरी चाहिँ लडाइँ भयो, के छ यो, यसको किंवदन्ती इतिहास के छ, अलिकति हजुरलाई जानकारी छ भने बताइदिनुहोस् न।
हजुर, महिला हुनुहुन्थ्यो। अब त्यो बेला त हाम्रो कीर्तिपुरको सबै यो गढ पर्खाल भन्ने छ, डाँडा भयो, त्यो माथि उक्ली चढ्न नसक्ने सकेपछि त्यहाँ ठाउँ 12वटा गेट छ हाम्रो कीर्तिपुरमा, पुरानो गेट, अहिले पनि नयाँ गेट, यो पुरानो एउटा देवढोका छ, बाघभैरव मन्दिर छ, त्यो दुईवटा गेट छ, तल पनि गेट छ, छन् त भित्र छिर्न नपाउने कि गेट खापा राखेर छिर्ने।
हजुर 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 हजुर। हो
अब 12 वर्ष लडाइँ गर्ने बेला यहाँबाट त डाँडाबाट त ढुङ्गा मात्रै खसालेर पुग्ने, त्यो बेला त्यस्तो हतियार छैन, जति हतियार छ बाघभैरव मन्दिरमा राखेको छ, त्यो पृथ्वीनारायण शाहको पाला भनेर त्यो मन्दिरमा छिर्ने तरवार र ऊ राखेको छ अहिलेसम्म पनि।
हो, हतियार छैन। हजुर हजुर।
त्यही भएर त्यो बेला चाहिँ त्यसो भन्छ। अब त्यो बेला 12 वर्ष लडाइँ गरेर पनि जित्नु नसकेपछि अब यो आइमे त एकदम चलाक
कीर्ति लक्ष्मी मल्ल।
कीर्ति लक्ष्मी मल्ल, अब त्यसले चाहिँ सबै आश्वासन दिन्छ, उसले चाहिँ आतङ्क गर्नै नसक्ने अब ऊ पनि। अनि त्यही भएर ऊ चाहिँ स्याहार त स्याहारी त भइरहन्छ, अब कस्तो रहेछ भनेर स्याहारी गर्दा गर्दा त्यसरी दुईवटा हातले मुख छुँदाखेरि त्यो आइमाईले चाहिँ आइमाई रहेछ भनेर थाहा पाएर पछि आतङ्क गरेर भनेर सुनिन्थ्यो, महिला रहेछ भनेर।
हजुर। महिला रहेछन् भनौँ न, महिला रहेछन् भनेपछि फेरि पृथ्वीनारायण शाहले।
त्यो बेला एउटा यहाँ पनि एउटा पार्टी छ एउटा, त्यो पार्टीमा अब त्यो बेला त आतङ्क गर्न आयो, एउटा जोगी जस्तो बाबा जस्तो नेवार बसिरहेको थियो।
हजुर हजुर
अनि त्यसले चाहिँ सबै भाषाहरूले भने बुझिएन नेवारले। अनि बुझ्दाखेरि पहिले त लौटी लगाइरहेको हुन्छ नि, केटा भन्छ हाम्रो नेवारी भाषामा।
हजुर।
अनि ए त्यो लाएर बसेपछि आगो तापेर बसिरहेको छ। ए बाजी त्यो लङ्गोटी भिज्यो भनेर थाहा भएन। अनि नेवारी भाषा बुझ्ने मान्छेले ए भाइ केटा मिल्छ भनेपछि त्यो आगो तापेर त्यो थाहा भएपछि उठेर त्यो नेवार टी सर्टले गर्दाखेरि मात्रै अरूको आतङ्क गऱ्यो भनेर सुनिन्छ कि यो।
ए भनेपछि सुरुमा चाहिँ पृथ्वीनारायण शाहले पनि युद्ध जित्न सकेका थिएनन्।
थिएन।
पछाडि कीर्तिलक्ष्मी मल्ल चाहिँ महिला हो भनेर थाहा पाएपछि अनि फेरि आक्रमण गरेर बल्ल जितेका हुन्।
फेरि एउटै कमलाको हामी कमिला भन्छ नि, कमिला पनि एउटा कमी चिज लग्यो भने 10 पात पर्छ, पर डराएर पनि माथि तान्न नसक्यो भनेर त्यो कमिलाले त्यसो गर्यो भने हामी पनि गर्न सकिन्छ भनेर पछि आतङ्क चल्यो भने सुनिन्छ हाम्रो दैत्य कथा जस्तै त्यो चाहिँ छ हाम्रो।
हजुर, हस्, thank you.
Uma Maheshwar मन्दिर, किर्तिपुरको हाइटमा रहेको उमा महेश्वर मन्दिरको बारेमा आज हामीले तपाईँहरूलाई हामीले जानेको र हामीले यहाँनिर जानकारी गराउनु भएको कुराहरू तपाईँहरूलाई देखायौँ। आजको भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने कमेन्ट गर्नुहोला, तपाईँलाई कस्तो लागेको छ आजको भिडियोको बारेमा कमेन्ट गर्नुहोला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला राजधानी नेपाललाई। आजको यस उमा महेश्वर मन्दिरको बारेको तथ्य यो भिडियो पुरा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। र यो भन्दै आज म कुशल गाउँले बिदा चाहन्छु यस भिडियोबाट र अर्को भिडियो चाँडै लिएर आउनेछु भन्दै राजधानी नेपाल हेर्दै गर्नुहोला भन्दै म बिदा चाहन्छु। नमस्ते।